हेलो मिनासान, कोन्निचिवा। आज चाहिँ हाम्रो जापानिज क्लासको डे 6। डे 6 मा के पढ्छौँ भन्दाखेरि काउन्टिङ है त। अब हेर्नु, काउन्टिङ एकदम सजिलो छ है। तपाईहरुले सबै याद गर्नुपर्छ भन्ने छैन, थोरै केही काउन्टिङहरू याद गरेर बाँकी तपाईहरुले धेरै काउन्टिङहरू याद गर्न सक्नुहुन्छ। फर्मुला छ है त काउन्टिङको। अब हेर्नु है, तपाईहरुले के के याद गर्नुपर्छ त। ले हेर्नु त साथीहरू, मैले 0 देखि 10 सम्मको काउन्टिङ लेखिदिएको छु है त। हेर्नु त, जेरोलाई के भन्दो रहेछ? जेरो पनि भन्छ, अर्को रेई पनि भन्छ है। मैले रेई चाहिँ लेखिनँ, जेरोलाई जेरो लेखेँ है त। एकलाई के भन्दो रहेछ त? इच्ची। एकलाई के भन्दो रहेछ? इच्ची। दुईलाई के भन्दो रहेछ त? नि। तिनलाई के भन्दो रहेछ? सान। चारलाई के भन्दो रहेछ त? योन अथवा सी। पाँचलाई के भन्दो रहेछ त? गो। छलाई के भन्दो रहेछ त? रोकु। सातलाई के भन्दो रहेछ त? नाना अथवा सिची। आठलाई के भन्दो रहेछ त? हाची। नौलाई के भन्दो रहेछ त? क्यु। दसलाई के भन्दो रहेछ त? ज्यू है। अब यो तपाईहरुले 10वटा काउन्टिङहरू याद गर्नु है त। जेरोको जेरो त्यो भइहाल्यो, एकदेखि 10वटाको काउन्टिङ याद गर्नु है त। मसँग भन्नु त ल, इची नि सा योन गो रोकु नाना हाची क्यु ज्यू है त। फेरि भन्नु, इची नि सा योन गो रोकु नाना हाची क्यु ज्यू। हैन है, तपाईहरुले याद गर्नु चाहिँ यो 1 देखि 10 सम्म चाहिँ तपाईहरुले घोकेर हुन्छ कि के गरेर हुन्छ, यो 1 देखि 10 सम्म चाहिँ तपाईहरुले याद गर्नु पर्यो। अब यसपछिको चाहिँ हजुरहरूलाई सजिलो छ है त। पहिले 1 देखि 10 सम्म याद गर्नु है त। 1 भनेको इची, 2 भनेको नि, 3 भनेको सान, 4 भनेको योन, 5 भनेको गो, 6 भनेको रोकु, 7 भनेको नाना, 8 भनेको हाची, क्यु भनेको सरी 9 भनेको क्यु, 10 भनेको ज्यू। अब हेर्नु तपाईहरुले 10 पछिको 11, 12, 13 गर्दै 19 सम्म है त। 11, 12, 13, 14, 15, 16, 17, 18, 19 यो गर्ने तरिका चाहिँ तपाईहरुलाई सजिलो छ है त। एउटा ट्रिक जान्यो भने चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। अब हेर्नु है त, यो गर्ने तरिका चाहिँ कसरी हो भन्दाखेरि चाहिँ पहिला 10 भन्न पर्यो, त्यसपछि पछाडि कति नम्बर छ त हो त्यो नम्बर भनेपछि चाहिँ हामीले काउन्टिङ जापानिजमा भन्न सकिन्छ है। पहिला 10 भन्ने अनि पछाडि कुन नम्बर छ त त्यो भनेपछि हामीले काउन्टिङ गर्न सकिन्छ। जस्तै हेर्नु, हामीले 12 भन्न पर्यो है त। अब हेर्नु, 12 भन्नलाई के गर्नु पर्यो अरे? पहिला 10 भन्नु पर्यो अनि पछाडि कुन नम्बर छ त? 2 हो। अब त्यो भनेपछि हाम्रो 12 आउँछ। 10लाई के भन्छ अरे अघि नै पढेको अनुसार? ज्यू। 2लाई के छ त? नि हो। 12 भनेको के रहेछ त? जिउनी। अब हेर्नु, 15 लेख्न पर्यो है त। फेरि हेर्नु, पहिला 10 भन्नु, त्यसपछि पछाडि कुन नम्बर छ? 5। अब हेर्नु के गर्नु पर्यो त? 10 भनेको के हो? हेर्नु त, ज्यू। 5 भनेको के हो त? गो है। 15 भनेको के रहेछ त? ज्यू गो। अब हेर्नु, 17 भन्नु पर्यो है त। फेरि हेर्नु, त्यही फर्मुला हेर्नु, 10 भन्नुहोस्, त्यसपछि पछाडि कुन नम्बर छ अरे? 7 है त। के हो? 10लाई के छ? ज्यू। 7लाई के छ? नाना। के रहेछ त? ज्यू नाना। अब हेर्नु फेरि 19 भन्न पर्यो। 10 भन्नु, पछाडि कुन नम्बर छ? 9। 10लाई के हो? ज्यू। 9लाई के हो? क्यु। 19 भनेको के रहेछ त? ज्यू क्यु हो। यसरी तपाईहरुले 11 देखि 19 सम्म चाहिँ गर्न सक्नुहुन्छ। अब हेर्नु है, त्यसपछिको हेर्नु है, पहिले यो 11 देखि 19 सम्म याद गर्नु है। याद भएपछि मात्रै नेक्स्ट हेर्नु है त। पज गरेर तपाईहरुले एकछिन प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। 13, 14, 16 पनि त्यस्तै छ है। अब हेर्नु, 20, 30, 40 गर्दै 90 सम्म है त। 20, 30, 40, 50, 60, 70, 80, 90 यहाँसम्म पनि सेम छ है त। तपाईले माथिको जसरी गर्नुभएको थियो नि, पहिला 10 भन्नुभयो, त्यसपछि नम्बर भन्नुभयो नि, यहाँ चाहिँ ठ्याक्कै उल्टो छ है त। के गर्नु पर्यो त? पहिला नम्बर भन्न पर्यो, त्यसपछि 10 भन्न पर्यो है। अघि नै चाहिँ पहिला 10 भनेको थियो, त्यसपछि नम्बर गरेको थियो। अहिले चाहिँ के गर्नु पर्यो? पहिला नम्बर भन्न पर्यो अनि त्यसपछि 10 भन्न पर्यो। जस्तो अब हेर्नु, 20 भन्न पर्यो अरे है।
पहिला के गर्नु पर्यो रे? नम्बर भन्नु पर्यो, त्यसपछि 10 भन्नु त। 2लाई के थियो? नि। 10लाई के थियो? ज्यू। 20 भनेको के रहेछ त? निज्यू है। अब हेर्नु फेरि 40 भन्नु पर्यो रे, अगाडि कुन नम्बर छ त? 4। त्यसपछि के गर्नु पर्यो रे? 10 भन्नु पर्यो। 4लाई के भन्छ? योन। 10लाई के भन्छ? ज्यू। हो, 40 भनेको के रहेछ त? योनज्यू। त्यस्तै 70 भन्न पर्यो है त। अगाडि कुन नम्बर छ? 7। अनि के भन्न पर्छ? 10। 7लाई के छ? नाना। 10लाई के छ? ज्यू। 70 भनेको के रहेछ त? नानाज्यू है त। यसरी चाहिँ तपाईहरुले नम्बर याद गर्न सक्नुहुन्छ। अब हेर्नु 11 देखि 19 र 20 30 40 वाला चाहिँ सिक्यो। अब जस्तो पनि 2 डिजिटवाला नम्बर चाहिँ कसरी याद गर्ने है त? 2 डिजिट नम्बर चाहिँ कसरी याद गर्ने? अब हेर्नु म एउटा ऱ्यान्डम नम्बर दिन्छु है त। म एउटा ऱ्यान्डम नम्बर दिएँ 67 है त। ल नम्बर मैले ऱ्यान्डम दिएँ। अब हेर्नु है, तपाईहरुले सुरुमा गाह्रो लाग्न सक्छ, त्यही भएर म सजिलो तरिका सिकाउँछु है त। अब यसलाई इङ्ग्लिसमा लेख्नु है त। इङ्ग्लिसमा लेख्दाखेरि कसरी लेख्छ? 67 है त। इङ्ग्लिसमा लेख्दाखेरि कसरी लेख्छ अरे? 67। अब हेर्नु 60लाई हामीले के भनेर पढ्यो त? याद गर्ने अघि नैको फर्मुला। 60लाई के भनेर पढ्यो अरे? पहिला 6 अनि त्यसपछि 10 के हुन्छ त? रोकु ज्यू। यो हजुरहरूले यहाँ नलेखेको कुराहरू लेख्न सक्नुहुन्छ है। 30 50 60 80 90 लेख्नु है आफैले। पहिला नम्बर भन्ने त्यसपछि 10 है। के भन्दो रहेछ त? 60लाई रोकु ज्यू। अनि 7लाई के भन्दो रहेछ त? नाना। 67 भने के रहेछ त? रोकुज्यू नाना। फेरि म अर्को ऱ्यान्डम नम्बर दिएँ है त, 98 दिएँ है त। ल इङ्ग्लिसमा लेख्नु त यसलाई कसरी लेखिन्छ? 98। अब हेर्नु फेरि 90लाई के भनेर सिक्यौँ हामीले? क्युज्यू है। 90लाई के भनेर सिक्यौँ? क्युज्यू। 8 भने के रहेछ त अब? हाची। 98 भने के रहेछ त? क्युज्यू हाची है। 98 भने के रहेछ त? क्युज्यू हाची। फेरि म एउटा लास्ट एउटा नम्बर दिन्छु है त। फेरि कति दिउँ त? 54 दिएँ है त। यसलाई पनि इङ्ग्लिसमा लेख्नु 54। 50लाई के भनेर पढ्यो? गोज्यू। 4लाई के भनेर पढ्यो? योन। 54 भने के रहेछ त? गोज्यू योन है त। यसरी तपाईँहरूले 2 डिजिटको नम्बर जसरी पनि जुन दिँदा पनि तपाईँहरूले याद गर्न सकिन्छ है त। ल अब 3 डिजिटमा जाऊँ है त। अब हामी अब 3 डिजिटको हेर्नु है त। अब 100लाई के भन्छ त? 100लाई ह्याकु भन्छ है त। 100लाई के भन्छ अरे? ह्याकु। अब हेर्नु अघि नै हामीले के गरेको थियो? पहिला नम्बर भनेको थियो अनि 10 भनेको थियो नि त, किनकि यो 2 डिजिट थियो, त्यो भएर 2 डिजिट भयो। अबको चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिला नम्बर भन्न पर्यो अनि त्यसपछि 100 भनेपछि त 3 डिजिट आयो भनेपछि इन्टु 100 गर्नु पर्यो है त। त्यही फर्मुलामा जान पर्यो है त। के गर्नु पर्यो? अगाडि नम्बर पछाडि 100 गर्नु पर्यो है त। यो स्टार लाएको बाहेक, यो स्टार लाएको छ नि, यो बाहेक बाँकीकोमा चाहिँ नम्बर भन्ने अनि 100 भन्ने। 2लाई के भन्छ अरे? नि, पछाडि 100 भन्नु पर्यो। 200 भने के रहेछ त? नि ह्याकु। 400लाई, 4लाई के भन्छ? योन। 100लाई के भन्छ? योन, सरी ह्याकु। के रहेछ त? 400 भनेको योन ह्याकु। र यसरी तपाईँले सबै गर्नु त। हेर्नु त तपाईँले लेखेको र मैले लेखेको मिल्यो कि मिलेन त? 100लाई ह्याकु, 200लाई नि ह्याकु, 400लाई योन ह्याकु, 500लाई गो ह्याकु, 700लाई नाना ह्याकु, 900लाई क्यु ह्याकु। अब हेर्नु 300लाई चाहिँ सान ह्याकु नभनेर के भन्छ त? सान ब्याकु भन्छ है त। 300लाई के भन्दो रहेछ त? सान ब्याकु। 600लाई रोकु ह्याकु नभनेर के भन्दो रहेछ त? रोप्याकु भन्छ है त। 600लाई के भन्दो रहेछ त? रोप्याकु।
600लाई के भन्दो रहेछ त? रोप्याकु। 800लाई अब हाची ह्याकु नभनेर के भन्दो रहेछ त? हाप्याकु भन्दो रहेछ है त। 800लाई के भन्दो रहेछ त? हाप्याकु। यति चाहिँ तपाईँले याद गर्नु है त। ल यति जानेपछि मात्रै कन्टिन्यू गर्नु है त। 100लाई ह्याकु, 200लाई नि ह्याकु, सान ब्याकु, योन ह्याकु, गो ह्याकु, रोप्याकु, नाना ह्याकु, हाप्याकु, क्यु ह्याकु। अब हजुरले त्यति जानेपछि 3 डिजिटको नम्बर जुन पनि याद गर्न सक्नुहुन्छ है त। त्यति जानेपछि हजुरले 3 डिजिटको नम्बर जुन पनि याद गर्न सक्नुहुन्छ। म फेरि एउटा ऱ्यान्डम नम्बर दिन्छु है त। फेरि हेर्नु 583 दिएँ है त। अघि भने जस्तै यसलाई इङ्ग्लिसमा लेख्नु है त, 583। अब हेर्नु 500लाई हामीले के भनेर पढ्यो? गो ह्याकु भनेर पढ्यो है। 80लाई के भनेर पढ्यो हामीले? हाचिज्यू। 3लाई के भनेर पढ्यो हामीले? सान। 583लाई के भन्दो रहेछ त? गो ह्याकु हाचिज्यू सान। फेरि म एउटा ऱ्यान्डम नम्बर दिन्छु है त, 900 फेरि 67 राखिदिन्छु है त। ल यसलाई पनि इङ्ग्लिसमा लेख्नु 967। 900लाई के भनेर पढ्यो हामीले? क्यु ह्याक्यु। 60लाई के भनेर पढ्यो? रोकु ज्यू। 7लाई के भनेर पढ्यो हामीले? नाना। 967 भन्ने के रहेछ त? क्यु ह्याक्यु रोकुज्यू नाना। फेरि म एउटा लास्ट नम्बर दिन्छु है त, 315 दिएँ है त मैले। यसलाई पनि इङ्ग्लिसमा लेख्नु 315। 300लाई के भनेर पढ्यो हामीले? सान ब्याकु। ह्याक्यु भनेर नझिकिनु है। 300मा हाम्रो चेन्ज छ, के छ त? सान ब्याकु छ। अब हेर्नु 15लाई के भनेर पढ्यो हामीले? 15लाई पहिला 10 भन्ने अनि त्यसपछि 5 जिउ गो। 315 भने के रहेछ त? सान ब्याक्यु जिउ गो। यसरी तपाईँहरूले 3 डिजिट नम्बर एनी जुन दिए पनि तपाईँहरूले यसरी अब सक्नुहुन्छ। त्यो अघि हजुरहरूले के गर्नु पर्यो त? सिर्फ फर्मुला चाहिँ याद गर्नु पर्यो है त है। अब 3 डिजिट नम्बर हेर्नु, हजारलाई के भन्छ त? सेन भन्छ है त। हजारलाई के भन्छ अरे? सेन। अब हेर्नु तपाईँहरूले यो 1 2 3 4 5 6 7 8 9 10 याद भयो। त्यसपछि 100 200 300 400 500 600 700 800 900 याद भयो। के केमा चेन्ज हुन्छ अरे? 300मा, 600मा, 800मा। अब हेर्नु यो 100को गरे जस्तै अब चाहिँ इन्टु 1000 गर्नु पर्यो है त। अगाडि नम्बर जुन छ त्यो इन्टु 1000। अब हेर्नु तपाईँहरूले यो 3000 र यसमा चाहिँ 3000 र 8000 मात्रै चेन्ज छ है त। यो 3000 र 8000 बाहेक सबैमा के हो त? नम्बर इन्टु 1000। जस्तै 2000लाई के भन्दो रहेछ? 2लाई के भन्छ? नि, 1000लाई सेन, 2000 भनेको नि सेन। 4000लाई 4लाई योन, 1000लाई सेन, कति रहेछ त? योन सेन। 5000, 5लाई गो, 1000लाई सेन, के रहेछ त? गोसेन। त्यसरी ल गर्नु है त। हेर्नु ल मिल्यो कि मिलेन हेर्नु है त तपाईँहरूको। 1000लाई सेन, 2000लाई निसेन, 4000लाई योन सेन, 5000लाई गोसेन, 6000लाई रोकुसेन, 7000लाई नानासेन, 9000लाई क्युसेन। अब हेर्नु 3000लाई चाहिँ सानसेन नभएर के छ त? सानजेन छ है त। 3000लाई के छ त? सानजेन। अनि 8000लाई हाचिसेन नभएर के छ त? हासेन। के रहेछ त? हासेन। यति चाहिँ तपाईँहरूले याद गर्नु है त। अनि म फेरि एउटा लेखिदिन्छु है। 10,000लाई के छ त? मान छ है त। 10,000लाई के भन्दो रहेछ त? मान। अब हेर्नु तपाईँहरूले कति याद गर्नु पर्यो भन्दाखेरि 0 भनेको 0 भइहाल्यो। यो हेर्नु त तपाईँहरूले सबै याद गर्नुपर्छ भन्ने छैन है।
यो 1 देखि 10 सम्म याद गर्नु पर्यो, त्यसपछि 100लाई के भन्छ त्यो याद गर्नु पर्यो, त्यसपछि 300, 600, 800 को याद गर्नु पर्यो, त्यसपछि तपाईहरुले 1000 याद गर्नु पर्यो, 3000, 8000 अनि 10,000 याद गर्नु पर्यो। यति याद गरेपछि तपाईहरुले काउन्टिङ आउँछ है त। अब हेर्नु 4 डिजिटवाला नम्बर कसरी गर्ने त? फेरि म एउटा र्यान्डम नम्बर दिन्छु है त। कति दिन्छु? 3682 दिएँ है त। ल 3682। यसलाई फेरि के गर्नु रे? इङ्ग्लिसमा लेख्नु 3682। अब हेर्नु 3000लाई के भनेर पढ्यो हामीले? सान्जेन। 600लाई के भनेर पढ्यो हामीले? रोप प्याकु, रोकु ह्याकु होइन है, नझुकिनु, रोप प्याकु। 80लाई के भनेर पढ्यो हामीले? हाचिज्यू। 2लाई के भनेर पढ्यो हामीले? नि। 3682लाई के भन्दो रहेछ त? सान्जेन रोप्याकु हाचिज्यू नि। फेरि म एउटा नम्बर दिन्छु 8305 थियो है त। ल यसलाई पनि इङ्ग्लिसमा लेख्नु 8305। 8000लाई के भनेर पढ्यो हामीले? हासेन, हाचिसेन होइन है, याद गर्नु, हासेन। 300लाई के भनेर पढ्यो हामीले? सान भ्याकु, सान ह्याकु होइन है, सान भ्याकु। 5लाई के भनेर पढ्यो? गो। 8305लाई के रहेछ त? हासेन सान भ्याकु गो। यसरी तपाईँले 4 डिजिटवाला नम्बर जस्तो भए पनि याद गर्न सक्नुहुन्छ। यो याद गरेपछि चाहिँ बाँकीको नम्बरहरू पनि याद गर्न सक्नुहुन्छ है। पहिला यो 4 डिजिटसम्म चाहिँ जसरी पनि याद गर्नु पर्यो हजुरहरूले, कसरी छ त फर्मुला त्यो पहिला याद भएपछि मात्रै अब कन्टिन्यू गर्ने है त। हल्का अलिक गाह्रो लाग्न सक्छ तपाईँहरूलाई, त्यही भएर अलि अन्डरस्ट्यान्ड गरेपछि मात्रै नेक्स्ट भिडियो कन्टिन्यू गर्नु है त। ल हेर्नु अब हामी नेक्स्टमा जान्छौँ है त। तपाईँले याद गर्नुभयो भने चाहिँ हामीले अघि न 4 डिजिट नम्बर जस्तो दिए पनि हामीले याद गर्न सक्यो होइन त। अब 4 डिजिटभन्दा माथि 5 डिजिटबाट 8 डिजिटसम्मको नम्बर चाहिँ कसरी याद गर्ने है त। 5 डिजिटदेखि 8 डिजिटको नम्बरसम्म चाहिँ कसरी याद गर्ने? तपाईँले पहिला 4 डिजिट नम्बरसम्म चाहिँ याद गर्नुपर्छ है त। 5 डिजिटदेखि 8 डिजिटको नम्बरसम्म कसरी याद गर्ने म तपाईँहरूलाई सिकाउँछु। अब हेर्नु है त, म अब पहिला 5 डिजिटवाला नम्बर गर्छु है त। 3 2 3 2 3। ल ऱ्यान्डमली मैले दिएँ है त। कतिवटा छ त? 1 2 3 4 5। अब हेर्नु तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि पछाडिको 4वटा डिजिटलाई चाहिँ एकछिन बिर्सिने है त। तपाईँले के गर्नु पर्यो? पछाडिको 4वटा डिजिटलाई चाहिँ अहिले छैन भनेर याद गर्नु पर्यो। कति बाँकी हुन्छ त? हेर्नु त कति बाँकी हुन्छ? 3। 3लाई के भनेर पढ्यो हामीले? सान हो त्यो। अब सान लेख्नु, सान लेख्यो नि। अब यो भ्याएपछि मात्रै अब पछाडिको नम्बर आउँछ। अब एकछिन त हामीले हटाएको थियो, यो हटाएको भाग चाहिँ हामीले के लेख्नु पर्यो? मान लेख्नु पर्यो। अब ठिक छ, हटाएको भाग चाहिँ के लेख्नु पर्यो? मान लेख्नु पर्यो। अब तपाईँहरूले कसरी पढ्नुभएको थियो त यो 4 डिजिट नम्बर 2323 थियो नि, के थियो त? 2323। अब हेर्नु 2000लाई के भनेर पढेको थियो? निसेन। 3000लाई के भनेर पढेको थियो? सान भ्याकु। 20लाई के भनेर पढेको थियो? निज्यू। 3लाई के भनेर पढेको थियो? सान हो। यसरी यो भनेको के रहेछ त? सानमान निसेन सान भ्याकु निज्यू सान। अब हेर्नु 6 डिजिटमा गयो है त हामी। अब फेरि म नम्बर दिन्छु ऱ्यान्डम 4 6 7 4 2, कति भयो? 1 2 3 4 5 6। अब हेर्नु के गर्नु पर्यो अरे? पछाडिको चारवटालाई एकछिन बिर्सिने। ल यो पछाडिको चारवटा मार्क गर्नु, बिर्सिनु। अब कति भयो त? 46 भयो है त। पछाडिको चारवटा बिर्सिसकेपछि 46। 46लाई हामीले के भनेर पढेको थियो? योन्ज्यू रोकु भनेर पढेको थियो है। 46लाई हामीले के भनेर पढेको थियो? योन्ज्यू रोकु। अब यो 46 लेखेपछि हामीले के लेख्नु पर्यो अरे? मान लेख्नु पर्यो है। यो चारवटाको लागि चाहिँ हामीले मान लेख्न पर्यो। मान लेखेपछि यो चारवटा नम्बर हामीले पढेको अनुसार गाह्रो लाग्छ भने चाहिँ यसरी इङ्ग्लिसमा लेखेर बल्ल गर्नु है त।
7, अब के गर्नु पर्यो? 7000लाई के छ? नानासेन। 400लाई के छ? योन ह्याकु। 20लाई के छ? निजु। 6लाई के छ त? रोकु। यो भनेको के रहेछ त? योन्जु रोकुमान नानासेन योन ह्याकु निजु रोकु। अब हामी 7 डिजिटतिर जान्छ है त। 528683 यति दिएँ है त मैले। फेरि तपाईँले के गर्नु त? पछाडिको चारवटालाई बिर्सिनु, पछाडिको चारवटालाई बिर्सिनु। कति भयो त? 528। यसलाई लेख्नु है त। ल, अझ गाह्रो लाग्न सक्छ, त्यही भएर इङ्ग्लिसमा लेख्दिएँ है त। 528। 500लाई के भनेर पढ्यो हामीले? गो ह्याक्यु। 20लाई के भनेर पढ्यो हामीले? निज्यु। 8लाई के भनेर पढ्यो? हाची। ठिक छ। यो चारवटा मेटेपछि यो 528लाई के भनेर पढ्दो रहेछ त? गो ह्याक्यु निज्यु हाची। अब यो तिनवटा लेखिसकेपछि हामीले यो चारवटाको लागि के लेख्नु पर्छ अरे? मान लेख्न पर्छ है त। चारवटाको लागि के लेख्नुपर्छ अरे? मान। अब यो लेखेर भएपछि यो पछाडिको चारवटा पनि लेख्नु। कसरी लेख्नुपर्छ त? 6835। 6000लाई के भनेर पढ्यो हामीले? रोकुसेन। 800लाई के भनेर पढ्यो हामीले? हाफ प्याकु। 30लाई के भनेर पढ्यो हामीले? सान्ज्यु। 5लाई के भनेर पढ्यो हामीले? गो। यो भनेको के रहेछ त? गो ह्याकु निजु हाचिमान रोकुसेन हाफ प्याकु सान्ज्यु गो। ठिक छ। अब आठवटा डिजिटवाला हेरौँ है त। मैले ऱ्यान्डमली दिएँ है त। ल, 3203 4017। के गर्नु पर्यो अरे? पछाडिबाट चारवटालाई हामीले बिर्सिनु पर्यो। पछाडिबाट चारवटालाई हामीले बिर्सिनु पर्यो। कति बाँकी हुन्छ त? 3203। 3203। अब यो पनि हजुरहरूलाई गाह्रो लाग्छ, त्यही भएर यसलाई पनि के गर्नु? इङ्ग्लिसमा लेख्नु। वर्डमा लेख्नु त कति हुन्छ? 3203। 3000लाई के भनेर पढ्यो हामीले? सान्जेन। 200लाई के भनेर पढ्यो? निह्याक्यु। 3लाई के भनेर पढ्यो हामीले? सान है त। यो 3203लाई के रहेछ त? सान्जेन निह्याक्यु सान। अब यो तिन यो अगाडिको लेखिसकेपछि हामीले यो पछाडिको चारवटाको लागि के गर्नु पर्यो अरे? मान है। त्यो चारवटाको लागि चाहिँ मान जसरी पनि लेख्नु है, नबिर्सिनु। अब यसलाई पनि इङ्ग्लिसमा लेख्नु त के हुन्छ त? 4017। 4000लाई के भनेर पढ्यो हामीले? योनसेन। 17लाई के भनेर पढ्यो हामीले? जिउ नाना। यो भनेको के रहेछ त? सान्जेन नि हेक्यु सानमान योनसेन जिउ नाना। ठिक छ। अब फेरि 8 डिजिटवाला एउटा नम्बर दिन्छ त फेरि 6000 0000 0। ल हेर्नु है त। अब यस्तोमा कसरी लेख्नु हो त? पछाडिको चारवटालाई बिर्सिनु। चारवटा बिर्स्यो, कति बाँकी हुन्छ त? 6000। 6000लाई हामीले के भनेर पढ्यो त? रोकुसेन भनेर पढ्यो है त। 6000लाई हामीले के भनेर पढ्यो अरे? रोकुसेन। अब यो अगाडिको लेखेपछि के गर्नु पर्यो र हामीले पछाडिको आउनु पर्यो। पछाडिको लागि चाहिँ के गर्नु पर्यो र हामीले मान लेख्नु पर्यो है। पहिला नबिर्सिनु, जसरी पनि मान लेख्नै पर्यो है, मान लेख्नु। अब पछाडिको 000 भनेको केही छ त नम्बर हाम्रो? छैन भनेपछि यत्तिकै छोडिदिनु। के रहेछ त? रोकुसेन मान। फेरि एउटा हेर्नु, 62000200। के गर्नु पर्यो? पछाडिको चारवटालाई बिर्सिनु पर्यो। चारवटा बिर्सेपछि कति बाँकी हुन्छ त? 6200। त्यसलाई लेख्नु त कसरी लेख्छ? रोकुसेन नि ह्याक्यु। अब यो अगाडिको लेखेपछि पछाडिकोमा आउन पर्यो। यो पछाडिको चारवटा लेख्नुभन्दा अगाडि के गर्नुपर्छ अरे हामीले? मान लेख्न पर्छ। मान लेखेपछि कति बाँकी भयो त? अब 200। 200लाई के भनेर पढेको थियो हामीले? नि ह्याक्यु हो। कति रहेछ त? रोकुसेन नि ह्याक्युमान नि ह्याक्यु रहेछ। म तपाईँहरूलाई नम्बर दिन्छु, तपाईँहरूले कमेन्ट बक्समा लेख्नु है त नम्बर।
ल तपाईँहरूले कमेन्ट बक्समा यो लेखेर देखाउनु है त मलाई। ल तपाईँहरूले यति चाहिँ याद गर्नु पर्यो है, जसरी पनि याद गर्नु पर्यो है यति चाहिँ। इची नि सान योन गो रोकु नाना हाची क्यु जिउ हेकु सान बेकु रोक पेकु आपेकु सेन सानजेन हासेन मान, यति चाहिँ तपाईँहरूले एनी how याद गर्नु पर्यो है। यति याद गरेपछि चाहिँ तपाईँहरूले एकदेखि 1 डिजिटदेखि 8 डिजिटसम्म जस्तो नम्बर दिए पनि तपाईँहरूले सोल्भ गर्न सक्नुहुन्छ। ल आजको लागि चाहिँ यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। माताने।